नमस्ते सबैजनालाई। आज 12 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 5.21 अङ्कले घटेको छ, 0.19%ले मार्केट आज घटेको छ। 2674.76मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 92वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 155वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 0। र टप गेनरमा ओएमपिएल, युएलबिएसएल, युएसएलबी देखिन्छ भने टप लुजरमा जिएलबिएसएल, बिएचपिएल, अभियान, नादिप देखिन्छ। टप टर्नओभरमा राधी, एनजिपिएल, युपिसिएल, केबिएल, एनआरएन देखिन्छ। टप भोल्युममा एनजिपिएल, युपिसिएल, केबिएल, राधी, एचआइटिसिएल पी देखिन्छ। र आज सब इन्डेक्सको हेर्दाखेरि ब्याङ्किङ सेक्टर पोजिटिभ छ र म्यानुफ्याक्चरिङ सेक्टर पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। र एकचोटि नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्दाखेरि नेप्सेमा आज गुड न्युज थियो, हिजो गुड न्युज आएको थियो। त्यो गुड न्युजमा सुरुमा राम्रै मार्केट माथि गएको थियो, त्यसपछि यो सप्लाई जोन हो, स्ट्रङ सप्लाई जोन, यो 2740को आसपासबाट मार्केटले रिजेक्सन खाएको छ। यो स्ट्रङ सप्लाई जोन कसरी भयो भन्दाखेरि यो एरियामा एकचोटि ट्रेन लाइन रिजेक्सन भएको एरिया, यो एरियामा मार्केटले रियाक्ट गर्छ, यो एरिया स्ट्रङ सप्लाई जोन, यो एरियामा फेरि गर्यो दुईचोटि, यो एरियामा फेरि गर्यो तिनचोटि, र यो एरियामा पनि ट्र्याप गरेको थियो, ब्रेकआउट गर्यो अनि क्लोजिङ क्यान्डलले ब्रेकआउट गर्न सकेन। यो एरियामा रिटेलरलाई ट्र्याप गरेको थियो र यो एरियामा फेरि स्ट्रङ सप्लाई जोन। जबसम्म मार्केटमा र्याली आउनको लागि यो 2740को स्ट्रङ सप्लाई जोन छ त्यसलाई ब्रेकआउट गर्नुपर्छ। हाई भोल्युमका साथ ब्रेकआउट हुन्छ भने हामी रिटेस्टमा इन्ट्री गरेर 2800 फर्स्ट टार्गेट र त्योभन्दा माथिको फेयर भ्यालु ग्यापसम्म, यो एरियासम्म 2851देखि 2867को फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो र त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3045सम्म जान सक्ने प्रोबेबिलिटी भयो र त्यसलाई पनि ब्रेक गर्छ भने हामी अल टाइम हाई 3200सम्मको टार्गेट राखौँला। अहिलेको लागि यो मार्केटले एपिजी फेयर भ्यालु ग्याप बनाएको छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फेयर भ्यालु ग्यापमा आउँछ भने हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। यो मार्केटले एमएसएस गरिसकेको छ, यो आइडिएम होइन एमएसएस हो है। मार्केटले यो एरियामा एमएसएस गरिसकेको छ। मार्केटले एमएसएस गरिसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। त्यसपछिको पुल ब्याकमा हामी यो एरियामा इन्ट्री नै गर्ने हो। जुन दिन डोजी क्यान्डल बन्यो त्यो दिन इन्ट्री गर्ने हो, त्यसको अर्को दिन ग्रिन क्यान्डल बन्यो हामी इन्ट्री गऱ्यौँ र यो स्ट्रङ सप्लाई जोन छ 2740को स्ट्रङ सप्लाई जोनमा मार्केटले रिजेक्सन फेस गरिरहेछ। यो एरियालाई क्लियर कट ब्रेकआउट नगर्दासम्म मार्केट माथिकै डाइरेक्सनमा जान्छ भनेर भन्न मिल्दैन। यो स्ट्रङ सप्लाई जोनलाई ब्रेकआउट विथ भोल्युम गर्न सक्दैन भने हामी केही यो एरियामा केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने पनि हुनसक्छ र मार्केट चाहिँ भोलि घट्छ भने फेयर भ्यालु ग्यापमा आउन सक्ने प्रोबेबिलिटी हुन्छ। फेयर भ्यालु ग्यापमा आउँदा हजुरहरू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप त्यो फेयर भ्यालु ग्यापमा आउँदा हजुरहरू इन्ट्री गर्न पनि सक्नुहुन्छ। स्टप लस भने 2580 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। 2580 भनेको डबल बटम पनि बनाएको छ, 2580 स्ट्रङ सपोर्ट पनि हो। त्यो एरियालाई ब्रेकडाउन विथ भोल्युमका साथ गर्छ भने मार्केट 2445को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो भनेको अनमिटिगेटेड अर्डर ब्लक हो। डेलीमा मार्केटको कुराकानी गर्दाखेरि एउटा बुलिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी गर्दाखेरि यो फेयर भ्यालु ग्यापमा मार्केट आउँछ अनि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी भयो। स्ट्रङ सप्लाई जोन भनेको 2740, त्यसलाई पनि ब्रेक गर्छ भने 2800 र त्यसलाई पनि ब्रेक गर्छ भने यो फेयर भ्यालु ग्याप, त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। र हामी बेरिस पर्सपेक्टिभबाट मार्केटलाई हेर्छौँ भने यो हामीले यो फेयर भ्यालु ग्यापमा इन्ट्री गर्न सक्छौँ। मार्केटले मार्केट एमएसएस गरिसकेको छ। एमएसएस गर्नुको मतलब भनेको अब मार्केट अर्को अपोजिट डाइरेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ भन्ने हुन्छ। एमएसएस गरिसकेपछि यो डोजी क्यान्डलमा हामी इन्ट्री गऱ्यौँ, डोजी क्यान्डलको अर्को दिन ग्रिन क्यान्डल बन्यो, त्यसपछि हामी इन्ट्री गऱ्यौँ। हामीले स्टप लस 2580 बिलो क्लोज भयो भने स्टप लस राख्यौँ र मार्केट बढ्दै गर्दा फेयर भ्यालु ग्याप बनाएको छ, त्यो फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ। फेयर भ्यालु ग्याप भनेको इन्स्टिट्युसनलहरूको पेन्डिङ अर्डरहरू हुन्छ। उनीहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेको छ भने 3 लाख कित्ता मात्रै बाई भयो, 2 लाख कित्ता पेन्डिङ छ। त्यो एरियामा मार्केट आउँदा इन्स्टिट्युसनलहरूले एड गर्छ, त्यो एरियामा मार्केट आउँदा इन्स्टिट्युसनलहरूले एड गर्छ। त्यो एरियामा हामीले पनि इन्स्टिट्युसनल टाइपहरू इन्स्टिट्युसनलहरूको इन्ट्री देख्यौँ भने हामी इन्ट्री पनि गर्न सक्छौँ। तर स्टप लस भने 2580 बिलो क्लोज हुन्छ नि स्टप लस गर्नुपर्ने हुन्छ विथ भोल्युम। त्योभन्दा तल जान्छ भने हामी 2445देखि 2500को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा देखिन्छ नेप्सेको कुराकानी गर्दा। र अब सेक्टरको कुराकानी गरौँ, एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा ठिकै छ, अहिलेसम्म त्यस्तो नराम्रो छैन। मार्केटले एमएसएस गरिसकेको थियो, ट्रेन्ड लाइन ब्रेकआउट पनि गरेको छ, रिटेस्टमा इन्ट्री गर्न मिल्छ। आजको भोल्युम हेरौँ, आजको भोल्युम पनि अलिकति ठिकै छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। ब्रेकआउटमा हाई भोल्युम थियो, रिटेस्टमा लो भोल्युम हुनु ठिकै हो, राम्रै कुरा हो। रिटेस्टमा हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ अथवा एमएसएस गरिसकेपछि पुल ब्याकमा इन्ट्री गर्न सक्नुहुन्छ। अब ब्याङ्किङ सेक्टरमा स्टक हेरेर बाई गर्ने बेला चाहिँ आइसक्यो है। अब पोलिसीहरूले पनि ब्याङ्किङ र माइक्रो फाइनेन्सलाई राम्रो गर्ने देखिन्छ र ब्याङ्किङ सेक्टरमा अब राम्रो र्याली आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो ट्रेन्ड लाइन ब्रेकआउट पनि भएको छ, मार्केटले एमएसएस पनि गरिसकेको छ, हामीलाई सबै कुराले कन्फर्मेसन गरिसकेको छ। हजुरले केही करेक्सन हुन्छ भने अथवा फेयर भ्यालु ग्यापहरूमा हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। यो ब्याङ्किङ सेक्टरमा पनि फेयर भ्यालु ग्याप छ, फर्स्ट क्यान्डल थर्ड क्यान्डल बिचको ग्याप, त्यो एरियामा आउँदा पनि इन्ट्री गर्न सक्नुहुन्छ। ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम भनेको त्यो पोजिटिभ कुरा नै हो। अब माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सले पनि एमएसएस गरिसकेको छ, स्ट्रङ डिमान्ड जोनबाट नै मार्केट फर्केको छ, स्ट्रङ डिमान्ड जोन हो, अर्डर ब्लकबाटै मार्केट फर्केको छ, यो पावरफुल एरियाबाटै मार्केट फर्केको छ। माइक्रो फाइनेन्स सेक्टर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, स्पेसली नबढेको स्टकहरू, हाई क्याप फन्डामेन्टल गुड त्यस्तो स्टकहरू हेर्नु होला, धेरै बढेको टुप्पोमा पुगेको स्टक नहेर्नु होला, नबढेको हाई क्याप फन्डामेन्टल गुड जस्तै सिबिबिएलहरू हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि हामीले वाच लिस्टमा पनि दिएको थियौँ, हाम्रो टार्गेट 2 हिट पनि भइसकेको छ सिबिबिएल। र त्यस्तै हजुरले अरू अरू स्टक पनि हेर्न सक्नुहुन्छ। अर्को एउटा स्टक छ, म अहिले बताउँला। र अर्को सेक्टर छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चर सेक्टर यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनेको छ। यो एरियालाई क्लियर कट ब्रेकआउट नगर्दासम्म हजुरहरूले बाई नगर्दा पनि हुन्छ, अथवा ब्रेकआउट विथ ब्रेकआउट हुन्छ हाई भोल्युम र रिटेस्टमा लो भोल्युम आउँछ भने बाई गर्न सक्नुहुन्छ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, यो एरियालाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, अथवा केही करेक्सन हुन्छ भने यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ भने डिमान्ड जोनमा पनि इन्ट्री गर्न सक्नुहुन्छ अथवा ब्रेकआउट पछि पनि इन्ट्री गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरमा स्टकहरू हेरेर हजुरहरू बाई गर्न सक्नुहुन्छ, जस्तै जिसिआइएल। जिसिआइएलले एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, त्यो पुल ब्याकमा इन्ट्री गर्न सक्नुहुन्छ, डिमान्ड जोनमै छ। यस्तो स्टकहरू हजुरहरूले वाच गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि नै बेटर हुन्छ। एकचोटि एकोमोडेसन डिस्ट्रिब्युसन हेरौँ, एडीमा पोजिटिभ छैन, ओबिबीमा हेरौँ एकचोटि, ओबिबीमा ठिकै छ। हजुरले स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडको भन्दा पनि यो एरियासम्मको टार्गेट राखेर हजुरले बाई पनि गर्न सक्नुहुन्छ। 611सम्मको टार्गेट राखेर यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। स्टप लस भने हजुरले यो 480 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, नभए पनि यो एरियामा बाई गर्न सक्नुहुन्छ। यो स्टक राम्रै देखिन्छ। र अर्को हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरले यो च्यानलमा चलिरहेको थियो, यसलाई ब्रेकडाउन गरेको छ, ब्रेकडाउन गरेको थियो अनि मार्केट माथि गएको थियो, एक्सटर्नल लिक्विडिटी लिएर माथि गएको थियो, गुड न्युजमा मार्केट माथि गएको थियो, म्यानुपुलेसन भएको थियो, यो स्ट्रङ सप्लाई जोनबाट रिजेक्सन खाएको छ। यो च्यानललाई रेस्पेक्ट गरेको भए ठिकै हुन्थ्यो, यो च्यानलभन्दा बिलो नै क्लोज भएको छ। एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 3300सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 2930सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हाइड्रो पावर सेक्टरमा केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। टुप्पोमा पुगेको स्टकहरूबाट सिफ्ट गरेर नबढेको जस्तै एएचपिसी अप्पीहरू त्यस्तो स्टकहरू छ भने होल्ड गर्न सक्नुहुन्छ अथवा बाई पनि गर्न सक्नुहुन्छ। र अर्को सेक्टर छ डेभलपमेन्ट ब्याङ्क। सबै सेक्टरको एनालाइसिस नगर्दा पनि भयो, जुन सेक्टर राम्रो छ त्यो सेक्टरको एनालाइसिस गर्दा भयो। यो डेभलपमेन्ट ब्याङ्क यो च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्टमा लो भोल्युम छ, रिटेस्ट गरेर माथि जान खोज्छ भने हामी इन्ट्रीको लागि हेरौँला। अहिले इन्ट्रीको लागि कन्फर्मेसन छैन, इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला। स्टकहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ ब्रेकआउट रिटेस्ट छ, रिटेस्टमा लो भोल्युम छ, रिटेस्ट पछि मार्केट माथि जान खोज्छ भने हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। नन लाइफ हेरौँ एकचोटि, नन लाइफ यो एरियातिर आउँछ भने हजुरले इन्ट्री पनि गर्न सक्नुहुन्छ। यो एक्सटर्नल लिक्विडिटी लिएको थियो, यो एरियामा आउँदाखेरि इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ भने इन्ट्री पनि गर्नु होला। यो एरियालाई लुज गर्छ भने केही करेक्सन आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, यो एरियाको अर्डर ब्लकतिर आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ र यो एरियालाई पनि लुज गर्छ भने केही तल नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरिया भनेको डिमान्ड जोन हो, यो एरियामा आउँदाखेरि इन्स्टिट्युसनल टाइपको इन्ट्रीहरूको देखियो भने इन्ट्री गर्न सक्नुहुन्छ यो एरियासम्मको टार्गेट राखेर। लाइफ इन्सुरेन्स हेरौँ, नन लाइफभन्दा लाइफ केही बेटर देखिन्छ, एमएसएस गरिसकेको छ, एमएसएस पछिको पुल ब्याक एन्ट्री गर्न सकिन्छ। स्ट्रङ सप्लाई जोनमा रिजेक्सन आएको छ, यो सप्लाई जोन ब्रेकआउट हुन्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, यसलाई पनि ब्रेक गर्छ भने यो फेयरवेल ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। नन लाइफभन्दा लाइफ केही बेटर देखिन्छ। इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला, स्टक सेक्टरभन्दा पनि स्टकलाई फोकस गर्नु होला। सेक्टर ठिक ठिकै छ, त्यति राम्रो स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको चाहिँ छैन। एमएसएस गरिसकेको छ, एमएसएस पछिको पुल ब्याकमा बाई गर्न चाहिँ मिल्छ। स्पेसली स्टकहरू हेर्नु होला।
र अब कुन सेक्टर छ? ट्रेडिङ। ट्रेडिङमा इन्ट्रीको लागि त्यति राम्रो सेटअप बनिसकेको चाहिँ छैन। इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्टले एमएसएस गरिसकेको छ, पुल ब्याकमा इन्ट्री गर्न मिल्छ, तर भोल्युम त्यति राम्रो आइसकेको चाहिँ छैन। केही कन्फर्मेसन वेट गर्नु होला। र फाइनेन्स हेरौँ एकचोटि। फाइनेन्सले एमएसएस गरिसकेको छ, भोल्युम राम्रो आइसकेको छैन। भोल्युम आउँछ भने हामी इन्ट्री पनि गर्न सक्छौँ। मार्केटले स्टकमा आरएलएफएलहरू हेर्न सक्नुहुन्छ। फाइनेन्सले एमएसएस गरिसकेको छ, मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ, तर भोल्युमको कन्फर्मेसन छैन। भोल्युम आउँछ भने हामीले हेर्न सक्छौँ। यो एरियामा जस्तै भोल्युम आएको थियो, त्यसपछि मार्केट बुम भएको थियो, राम्रो बढेको थियो भोल्युम। यो एरियामा भोल्युम आएको थियो, त्यसपछि राम्रो मार्केट बढेको थियो। फाइनेन्स बढ्ने नै हो भने पनि भोल्युम आउनुपर्ने हुन्छ, भोल्युमको सपोर्ट चाहिँ छैन। र हजुरहरूको लागि वाचलिस्ट स्टक एउटा यो स्टक हेर्न सक्नुहुन्छ, NMLBBL। यो अस्ति हामीले वाचलिस्टमा दिएको थियौँ, यो राम्रो बढेको पनि छ। हजुरले यो ट्रेन लाइनको आसपासमा आउँछ भने बाई पनि गर्न सक्नुहुन्छ। यो बिलो क्लोज हुन्छ भने 585 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। ट्रेन लाइनको आसपासमा बाई पनि गर्न सक्नुहुन्छ। टार्गेटहरू मैले यहाँ ड्र गरेको छु। फर्स्ट टार्गेट यो हुन्छ 741 हुन्छ, सेकेन्ड टार्गेट 834 हुन्छ, थर्ड टार्गेट 995, 985सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि बेटर हुन्छ। यो स्टप लस भन्दा पनि माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। 3 देखि 6 महिनाको लागि हजुरले बाई गर्नु होला, राम्रो रिस्क रिवार्ड देखिन्छ। 1:6 को रिस्क रिवार्ड भनेको राम्रो नै हो। अर्को हजुरले हेर्न सक्नुहुन्छ ब्याङ्कबाट सानिमा ब्याङ्क। सानिमा ब्याङ्क पनि हजुरले बाई गर्न सक्नुहुन्छ। मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यो फेयरवेल ग्यापमा आएको थियो। केही करेक्सन हुन्छ भने हजुरले यो एरियातिर 305देखि 315को आसपासमा फेयरवेल ग्याप छ, त्यो एरियामा आउँछ भने हजुर इन्ट्री पनि गर्न सक्नुहुन्छ। अर्को EBL पनि हेर्न सक्नुहुन्छ। अर्को एभरेस्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कले यो एरियालाई ब्रेकआउट गर्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो ट्रेन लाइन ब्रेकआउट गरेको छ, रिटेस्टमा हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। 627को आसपासमा इन्ट्री गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भने यो 660 नै हुन्छ, त्यसलाई ब्रेक गर्छ भने मार्केट 717सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र अब हजुरले कमेन्ट गर्नुभएको कमेन्टतिर जाउँ। पुल ब्याकको रुल्स पनि भनिदिनु, क्लियर पारिदिनु भन्नुभएको छ। अप ट्रेन्डमा पुल ब्याकको रुल्स के हो भन्दा जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ, त्यो क्यान्डलभन्दा तल जानु पर्यो र सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, trapping the retailers who sells. Up ट्रेन्डमा पुल ब्याक भनेको सेलिङ मुभ, अप ट्रेन्डमा पुल ब्याकको रुल्स भनेको सेलिङ मुभ र डाउन ट्रेन्डमा पुल ब्याकको रुल्स भनेको के हो भने जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ, त्यो क्यान्डलभन्दा माथि जानु पर्यो और बाइङ क्यान्डलको अपसाइड लिक्विडिटी लिएर तल जानु पर्यो, trapping the retailers who buy. Down ट्रेन्डको rules के हो भन्दा buying move in down trend. Up ट्रेन्डको rules के हो भन्दा selling move in up trend. जस्तै स्मार्ट मनीहरूले के गर्छ, अप ट्रेन्डमा पुल ब्याकमा इन्स्टिट्युसनलहरूले बाई गर्छ, रिटेलरले सेल गर्छ अप ट्रेन्डमा, र डाउन ट्रेन्डमा इन्स्टिट्युसनलहरूले पुल ब्याकमा सेल गर्छ, रिटेलरले बाई गर्छ। रुल्स यही नै हो है। हजुरले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। पुल ब्याक भनेको सेलिङ मुभ, इन्स्टिट्युसनल एक्चुअली बाई गर्छ अप ट्रेन्डमा र डाउन ट्रेन्डमा buying move institutional actually sell गर्छ। र यसको डिटेलमा म एउटा भिडियो शनिबार बनाउँछु पुल ब्याकको बारेमा। हजुरले कमेन्ट गर्नुभयो भने कमेन्ट गर्नुहोला, डिटेलमा हजुरले चार्टसहित पुल ब्याक ड्र गरेर चार्टसहित डिटेलमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने म त्यसैको बारेमा एउटा मजाले भिडियो बनाउँला। एसएमसीको सिरिजमै हामीले रेगुलर क्लासहरू गरौँला। कमेन्ट गर्नुहोला। कमेन्ट गर्नु भएन भने चाहिँ म बनाउँदिनँ, कमेन्ट गर्नुभयो भने चाहिँ बनाउँछु। हस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। केही क्वेसनहरू छ भने हजुरहरूको अड्केर बसेको पोर्टफोलियोहरूलाई म्यानेज गर्नुपर्नेछ, हजुरसँग स्टक भएको स्टकलाई कुन सेक्टरमा सिफ्ट गर्ने, कुन सेक्टरमा र्याली आउन सक्ने प्रोबेबिलिटी छ, जुनसुकै क्वेसन पनि हजुरले युट्युबको कमेन्टमा गर्नुभयो भने कमेन्टको रिप्लाई म भिडियोमा यसरी नै डेली दिनेछु। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्छ भने हजुरले सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो ग्रुपहरूमा। हस्, आजलाई यति भने। Thank you.